तिनवटा मोडमध्ये दोस्रो मोडले चाहिँ मलाई सर्वाधिक चर्चाको शिखरमा पुर्यायो। त्यो चर्चाको शिखरमा पुर्याउन खेलेको भूमिकाको पहिलो सिन ए राता मकै भन्ने डायलगमा चाहिँ उसको र मेरै फर्स्ट सिन थियो। जुन बेला अहिले जिरे खोर्सानीमा अहिले त यो यस्तो पातलो थियो भने त्यो बेला कस्तो पातलो होला होइन? ज्यादै शालीन बिस्तारै बोल्ने, सेवा गर्ने, दाइ केही ल्याइदिउँ दाइ, के गरौँ, यसो यसो खाजा खानलाई सोधिरहन्थ्यो, यता गरिरहन्थ्यो, अनि चौचौ पकाएर ल्याएर खुवाउने, सहारा गर्ने, यो कस्तो मेहनती मान्छे। ऊ र धुर्मुस चिया पकाएर थर्मस ल्याउने जिरे खुर्सानीको बेलामा त्यो बेलादेखिको निरन्तरता काम गरेर आफ्नो कामप्रतिको इमान्दारिता, विश्वास, धैर्यता, लगनशीलता र त्यो निरन्तरताको प्रतिफल हो। आज 2 करोड मैले बिहान उसलाई जे लेखेको छ त्यही शुभकामना भन्छु।
व्यक्तिगत रूपमा म माग्ने भाइप्रति धेरै ऋणी छु। सधैँ यो साथको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने एक्लै बढ्ने मानिसहरू गन्तव्यमा ढिला पुग्लान् अथवा कति नपुग्लान्, तर मिलेर गयो भने चाहिँ अलिक छिटो पुगिन्छ। एउटा थाक्दा अर्कोले धकेलिदिन्छ, अर्को थाक्दा अर्कोले हात दिन्छ र त्यो यात्राको लागि कति कठिन छ होला। कहिलेकाहीँ हाम्रा विचारहरू मिल्दैनन्, कहिलेकाहीँ हाम्रो स्वभावहरू मिल्दैनन्, कहिलेकाहीँ हाम्रा स्वार्थहरू बाजिन्छन् होला। तथापि हामी कहिले पनि बाजेनौँ, कहिले पनि छुटिएनौँ र यो यात्रालाई निरन्तर रूपमा माग्नेले जसरी साथ दिएर हामी यहाँसम्म आइरहेका छौँ, यसको लागि म सबभन्दा पहिला केदार भाइलाई एकदमै धन्यवाद भन्न चाहन्छु र हाम्रा यात्राहरू अझै अगाडि बढुन्, उदाहरणीय हुन् अरूका लागि।
वास्तवमै भन्ने हो भने माग्नु एउटा क्यारेक्टरलाई यसरी निभाएर यत्तिका वर्षदेखि अविरल रूपमा एउटा क्यारेक्टरलाई निभाएर र दर्शकको मन मनमा मस्तिष्क मस्तिष्कमा सब बस्न सफल हुनु भनेकै उसको सबैभन्दा ठुलो गुण हो र उसको सबैभन्दा ठुलो खासियत हो यो। र यसरी मान्छे हामी कतिवटा धेरै परिवर्तन गर्छौँ क्यारेक्टरहरू, तर माग्नु एउटै क्यारेक्टरले मन मस्तिष्कमा दर्शकसँग जरो गाडेर बस्नु भएको छ भनेपछि यो खासियत कसमा छ भन्दा माग्ने बुढामा छ।